आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कर्मचारी पदपूर्तिमा आर्थिक चलखेल भएको भन्दै नेपाल दुग्ध विकास संस्थान डिडिसीका कर्मचारीहरु आन्दोलित। कर्मचारीले लगाएको आरोपको निराधार रहेको महाप्रबन्धक गंगा तिमिल्सिनाको दावी। खाद्य महिला उद्यमीलाई खुशीको खबर। सरकारले खाद्य प्रशोधन सम्बन्धी उद्योग सञ्चालन गर्दै आएको महिला उद्यमीलाई अनुदान उपलब्ध गराउने तयारी। झापामा 1 करोड 48 लाख किलो तयारी चिया उत्पादन। चिया खेतीतर्फ किसान आकर्षित भएसँगै उत्पादनमा वृद्धि। काङ्ग्रेसले मन्त्रीहरूको नाम टुङ्गो लगायो। आज विस्तार गर्ने भनिएको मन्त्री परिषद भोलि बुधबार गर्ने तयारी। समान धारणा भएका राजनीतिक दलहरुसँग मात्रै पार्टी एकीकरण अभियान सुरु गर्न नयाँ शक्ति पार्टीका नेतृत्वलाई सुझाव। संगठन निर्माण गर्न नसकेकोमा संयोजक डाक्टर बाबुराम भट्टराईको आलोचना। र यथास्थितिमा तेस्रो चरणको निर्वाचनमा आफूहरू सहभागी नहुने राष्ट्रिय जनता पार्टीका अध्यक्ष महन्थ ठाकुरको भनाई। एमालेका कारण संविधान संशोधनमा ढिलाइ भएको आरोप। अब सुरु गरौँ समाचार विस्तारमा। दुग्ध विकास संस्थान डिडिसीमा पदपूर्ति गर्दा आर्थिक चलखेल गरेको आरोप लगाउँदै संस्थानका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। संस्थानले आर्थिक वर्ष 2072-73मा सहायक पदका लागि खाली 39 दरबन्दी मध्ये 20 जना खुला तथा आन्तरिक कर्मचारीतर्फ 19 जनाको मागसहित विज्ञापन प्रकाशित गरेपछि आन्तरिकतर्फ नियुक्त गर्दा योग्य कर्मचारीलाई नभएर व्यवस्थापकका आफन्तलाई नियुक्त गरिएको भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। आन्तरिक कर्मचारी तर्फबाट पदपूर्ति गर्दा आवेदन माग गरिएको 19 जनामा 7 जना मात्रै वास्तविक कर्मचारी नियुक्तिको सूची टाँसिएको र अन्य 12 जना भने नजिकका आफन्त तथा बाहिरका मान्छे नियुक्त गर्न खोजिएको भन्दै विभिन्न राजनीतिक दल सम्बद्ध कर्मचारी संगठनहरू आन्दोलनमा उत्रिएका हुन्। संस्थानले गरेको दरबन्दीमा 2700 जनाले आवेदन दिएका थिए भने 1500 जनाले मात्र मौखिक परीक्षामा भाग लिएका थिए। सोही परीक्षामा आन्तरिक तर्फबाट 41 जना कर्मचारीले भाग लिए पनि केवल 7 जनाको मात्र नाम निकालिएको कर्मचारीहरूको भनाइ छ। नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र र माओवादी विप्लव निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनले आन्तरिक तर्फको पदपूर्तिमा असहमति राखेका छन्। ती संगठनका कर्मचारीले संस्थानका महाप्रबन्धक तथा उपमहाप्रबन्धकलाई कार्यालय प्रवेशमा रोक लगाई आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनरत कर्मचारीहरूले अब उपरान्त महाप्रबन्धक नियुक्त गर्दा मन्त्रीका गोजीबाट नभई खुला प्रतिस्पर्धाबाट डेरी विज्ञलाई मात्र नियुक्त गरिनुपर्ने समेत माग गरेका छन्। संस्थानका महाप्रबन्धक गंगा तिमिल्सिनाले भने लोकसेवाको प्रत्यक्ष संलग्नताबाट परीक्षा लिएको भन्दै कर्मचारीहरूले लगाएको आरोप निराधार रहेको दावी गरेका छन्। उनले 50% आन्तरिक तथा 50% खुला तर्फबाट रिक्त दरबन्दी माग गरिएको बताउँदै समावेशी पद्धति अन्तर्गत 11 जना खुला, 3 जना महिला, मधेसी र आदिवासी जनजातिबाट 22 तथा 1 जना अपाङ्गता भएका व्यक्ति छानिएको भन्दै कर्मचारीलाई आन्दोलन फिर्ता लिन आग्रह गरेका छन्। संस्थाले आन्तरिक तर्फबाट नियुक्त गरिने भनिएको 19 जनाको सूची शनिबार टाँस गरेको थियो, जसको विरोध गर्दै कर्मचारीहरूले व्यवस्थापकको गाडी समेत खोसेर आन्दोलनमा उत्रिएका छन्। सरकारले खाद्य प्रशोधन सम्बन्धी उद्योग सञ्चालन गर्दै आएको महिला उद्यमीलाई अनुदान उपलब्ध गराउने भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आगामी आर्थिक वर्षदेखि खाद्य प्रशोधन, अचार, आलु, चिप्स, बेकरी, चकलेट, मसाला, पापड लगायतका सम्बन्धी पहिलेदेखि उद्योग सञ्चालन गर्दै आएको महिला उद्यमीलाई यस्तो अनुदान उपलब्ध गराउन लागि हो। खाद्य विभागका वरिष्ठ अधिकृत डाक्टर हुमा बाखरिमका अनुसार महिलाहरूद्वारा सञ्चालित कृषि परिकारका लागि साना घरेलु उद्योग सङ्घ संस्था साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि स्वीकृत भएपछि महिला उद्यमीलाई यो सुविधा उपलब्ध गराउन लागि हो। असार 3 गते उक्त कार्यविधि स्वीकृत भएपछि अनुदान उपलब्ध गराउने बाटो खुलेको हो। बाखरिमले भन्नुभयो, वैदेशिक रोजगारमा जाने महिलालाई स्वदेशमै रोकेर रोजगारी उपलब्ध गराउन यो कार्यक्रम ल्याएका छौँ। महिलाको क्षमता अभिवृद्धि गर्न तथा कृषि प्रशोधन उद्यमतर्फ महिलालाई आकर्षित गर्न कार्यक्रम सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। विभागले महिलाको स्वामित्वमा रहेको खाद्य उद्योगलाई मात्रै अनुदान उपलब्ध गराउने प्रावधान राखेको छ। महिलाद्वारा सञ्चालित उद्योगको प्रस्ताव अनुसार विभागले 2 लाख रुपियाँदेखि 6 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराउने मापदण्ड तोकेको छ। जसअनुसार 5 लाख भन्दा कमको अनुमानित लागतको उद्योगलाई 60% का दरले अधिकतम 2 लाख, 5 देखि 10 लाख लागतको उद्योगलाई 50% का दरले अधिकतम 4 लाख, 10 देखि 20 लाख लागतको उद्योगलाई 30% का दरले बढीमा 5 लाख र 20 लाख भन्दा बढी लगानी भएको उद्योगलाई 25% का दरले बढीमा 6 लाख रुपियाँसम्म अनुदानमा उपलब्ध गराइने व्यवस्था गरिएको वरिष्ठ अधिकृत बाखरिमले जानकारी दिनुभयो। प्रस्ताव छनौट हुने उद्योगलाई अनुदान 2 किस्तामा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यो अनुदान उद्योगको लागि खरिद गरिने उपकरण खरिद, पूर्वाधार निर्माण, असल उत्पादन अभ्यास, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, सरसफाई लगायतका काम गर्न उपलब्ध गराइने प्रावधान बनाइएको छ। अनुदान प्राप्त गर्न चाहने उद्योगले भने घरेलु कार्यालयमा दर्ता भएको, प्यानमा दर्ता भएको, खाद्य अनुज्ञापत्र र नवीकरण गरेको हुनुपर्ने प्रावधान राखेको छ। विभागले सरसफाई, व्यक्तिगत सरसफाई, खाद्य ऐन अनुसार मुद्दा परे नपरेको लगायतका आधारहरूलाई पनि मूल्याङ्कन गरी अनुदान उपलब्ध गराउने योजना बनाएको छ। झापा जिल्लामा आर्थिक वर्ष 2073-74 मा 1,48,62,432 किलो तयारी चिया उत्पादन भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्तामोडका कृषि विकास अधिकृत इन्द्र प्रसाद अधिकारीका अनुसार जिल्लामा कुल 11,443 हेक्टर क्षेत्रफलमा चिया खेती हुने गरेको छ। 3,695 हेक्टर क्षेत्रफलमा 2,927 साना चिया कृषकले चिया खेती गरिरहेका छन्। कार्यालयको तथ्याङ्क अनुसार आवा 2070-71 मा 2,10,36,366 किलो तयारी चिया उत्पादन भएको थियो। आवा 71-72 मा 2,31,86,726 किलो तयारी चिया उत्पादन भएको थियो। चिया खेतीतर्फ किसान आकर्षित भएसँगै उत्पादनमा वृद्धि भएको अधिकारीको भनाइ छ। नेपालमा उत्पादित सिटिसी चिया प्रति किलो रु 150 का दरले बिक्री हुने गरेको छ भने अर्थोडक्स चिया प्रति किलो रु 300 का दरले बिक्री हुँदै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। आज गर्ने भनिएको मन्त्री परिषद विस्तार भोलि बुधबार मात्र हुन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आजै मन्त्री परिषद विस्तार गर्ने तयारी गरे पनि नेपाली काङ्ग्रेसकै रामचन्द्र पौडेल पक्षले मन्त्री टुङ्गो लगाउन समय लगाएपछि बुधबार मात्रै मन्त्री परिषद विस्तार हुने भएको हो। नेपाली काङ्ग्रेसबाट मन्त्रीहरू बन्नेहरूको नाम लगभग टुङ्गिएको छ। काङ्ग्रेसको भागमा पर्ने 13 मन्त्रालय मध्ये 5मा पौडेल पक्षको दावी छ। बालुवाटार स्रोतका अनुसार भोलि बिहानै मन्त्री परिषद विस्तारको तयारी छ। आज साँझ अब राष्ट्रपतिलाई पत्र पठाएर मिलाउन समय लाग्छ। स्रोतले भन्यो, काङ्ग्रेस र माओवादी गठबन्धनबीच मन्त्रालय भागभण्डा पनि टुङ्गो लागेको छ। मंगलबार बिहान काङ्ग्रेस नेता विमलेन्द्र निधिले आजै मन्त्री परिषद विस्तार गर्ने बताएका थिए। मन्त्री परिषद राप्रपा र संघीय समाजवादी फोरम नेपाललाई भने तत्काल सहभागी नगराउने रणनीति काङ्ग्रेस र माओवादीले लिएका छन्। पछि सरकारमा सहभागी हुने दलहरूको लागि मन्त्रालय भने रिजर्भमा राखिने भएको छ। उद्योग, वन, विज्ञान तथा प्रविधि र शान्ति मन्त्रालय रिजर्भमा राखिएको हो। सत्ता साझेदार नेकपा माओवादीले 9 मन्त्रालय पाउने भएको छ। हाल माओवादी केन्द्रले परराष्ट्र, गृह र सहरी विकास मन्त्रालय पाएको छ। अब थप उसले ऊर्जा, स्वास्थ्य, सामान्य प्रशासन, पशुपन्छी आपूर्ति र महिला तथा बालबालिका मन्त्रालय पाउने भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नेतृत्व गरिरहेको विजय गजदारको फोरम लोकतान्त्रिकले पर्यटन र भूमि सुधार मन्त्रालय पाउने भएको छ। नेकपा संयुक्तले जनसङ्ख्या तथा वातावरण मन्त्रालय पाउने भएको छ। नेकपा संयुक्तले मिथिला चौधरीलाई मन्त्री बनाउन सिफारिस गरिसकेको छ। नेपाली काङ्ग्रेसले हाल प्रधानमन्त्री तथा मन्त्री परिषद सहित अर्थ, श्रम तथा रोजगार, शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। अब उसले थप भौतिक पूर्वाधार, सञ्चार, सिँचाइ, रक्षा, गरिबी निवारण तथा सहकारी खेलकुद, कानुन, कृषि, वाणिज्य र खानेपानी तथा सरसफाई मन्त्रालय पाउनेछ। यता काङ्ग्रेसबाट उपप्रधानमन्त्री सहित शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र श्रम मन्त्री फर्मुला मन्सुर भइसकेका छन्। बाँकी 10 मन्त्रीमध्ये देउवा पक्षबाट 4, वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट 4 जना हुनेछन् भने कृष्ण सिटौला समूह र खुमबहादुर खड्का समूहबाट एक एक मन्त्री बन्नेछन्। काङ्ग्रेस निकट स्रोतका अनुसार देउवा पक्षबाट मिन विश्वकर्मा, अर्जुन जोशी, वीरबहादुर बलियार र अम्बिका बस्नेत मन्त्री हुने भएका छन्। पौडेल समूहबाट बलबहादुर केसी, रामकृष्ण यादव, राजन केसीको पक्का भएको छ। यस्तै सरिता प्रसाईको नाम लगभग पक्का भएको छ, तर कमला पन्तको पनि सम्भावना छ। यस्तै सिटौला समूहबाट भीमसेन दास प्रधान र खुमबहादुर समूहबाट मोहन बहादुर बस्नेतको नाम लगभग टुङ्गिएको छ। यो सरकार विस्तारमा माओवादीका मन्त्रीहरू पनि समेटिनेछन्। माओवादीले मन्त्रीहरूको नाम टुङ्गो लगाइसकेको भनेको छ, तर अहिलेसम्म सार्वजनिक गरेको छैन। 9 मन्त्रालय पाएको माओवादीबाट उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, गृहमन्त्री जनार्दन शर्मा प्रभाकर र सहरी विकास मन्त्री प्रभु शाह भइसकेका छन्। नयाँ शक्ति पार्टी नेपालका नेताहरूले समान धारणा भएका राजनीतिक दलहरूसँग मात्रै पार्टी एकीकरण अभियान सुरु गर्न नेतृत्वलाई सुझाव दिएका छन्। काठमाडौँमा जारी पार्टीको केन्द्रीय कार्य समिति तथा संघीय परिषद बैठकमा बोल्दै नेताहरूले समान धारणा भएका राजनीतिक दलहरूसँग मात्रै पार्टीको एकीकरण गरेर जान पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। समान धारणा भएका राजनीतिक दलहरूसँगको पार्टी एकीकरणका लागि अभियान सञ्चालन गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको पार्टीका नेता परशुराम तामाङले जानकारी दिनुभयो। बैठकमा संगठन निर्माण अभियानलाई व्यवस्थित बनाउन नसकेको भन्दै पार्टीका कतिपय नेताहरूले संयोजक डाक्टर बाबुराम भट्टराईको आलोचना समेत गरेका छन्। पार्टीका नेताहरूले समृद्ध सुशासन र राष्ट्रिय एकताका लागि आवश्यक पहल कदमी लिन पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय जनता पार्टीका अध्यक्ष महन्त ठाकुरले यथास्थितिमा तेस्रो चरणको निर्वाचनमा आफूहरू सहभागी नहुने बताउनु भएको छ। रफत सञ्चार क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले संविधान संशोधन आफूहरूको प्रमुख एजेन्डा भएकाले त्यसको पूर्णता बिना यथास्थितिमा आफूहरू निर्वाचनमा सहभागी नहुने बताउनु भएको हो। उहाँले हाल संविधान संशोधनका लागि सत्ता पक्षले 2/3 मत पुर्याउन लागे तापनि एमाले विगतदेखि नै आफूहरूको मागको विपक्षमा रहेकाले संविधान संशोधनले पूर्णता पाउन नसकेको भनाइ छ।
निर्वाचनमा भाग लिने या नलिनको लागि निर्वाचन सम्बन्धी हाम्रो आन्दोलनको एजेन्डा पनि होइन। हाम्रो त यो संविधानलाई हामीले अस्वीकार गरिसकेको हो र यो संविधानमा त्रुटिहरू छ, हाम्रो सम्बोधन भएन, यसमा हाम्रो स्वामित्व छैन, हामीले ओन गरेको छैन यो संविधानलाई। त्यसै कारण जो त्रुटिहरू छ त्यो चाहिँ सम्बोधन हुनुपर्छ भनेर हाम्रो चाहिँ मुख्य जुन मागहरू छ, माग छ।
आफूहरूका मागबारे सरकारले जहिले पनि स्पष्ट व्यवहार देखाउन नसकेको आरोप लगाउँदै अध्यक्ष ठाकुरले भन्नुभयो, सरकारले आफूहरूले गरेको बाचा पूरा नगर्दा समस्या झनै सुल्झिनुभन्दा बल्झिँदै गएको छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू।
कर्मचारी पदपूर्तिमा आर्थिक चलखेल भएको भन्दै नेपाल दुग्ध विकास संस्थान डिडिसीका कर्मचारीहरु आन्दोलित। कर्मचारीले लगाएको आरोपको निराधार रहेको महाप्रबन्धक गंगा तिमिल्सिनाको दावी। खाद्य महिला उद्यमीलाई खुशीको खबर। सरकारले खाद्य प्रशोधन सम्बन्धी उद्योग सञ्चालन गर्दै आएको महिला उद्यमीलाई अनुदान उपलब्ध गराउने तयारी। झापामा 1 करोड 48 लाख किलो तयारी चिया उत्पादन। चिया खेतीतर्फ किसान आकर्षित भएसँगै उत्पादनमा वृद्धि। काङ्ग्रेसले मन्त्रीहरूको नाम टुङ्गो लगायो। आज विस्तार गर्ने भनिएको मन्त्री परिषद भोलि बुधबार गर्ने तयारी। समान धारणा भएका राजनीतिक दलहरुसँग मात्रै पार्टी एकीकरण अभियान सुरु गर्न नयाँ शक्ति पार्टीका नेतृत्वलाई सुझाव। संगठन निर्माण गर्न नसकेकोमा संयोजक डाक्टर बाबुराम भट्टराईको आलोचना। र यथास्थितिमा तेस्रो चरणको निर्वाचनमा आफूहरू सहभागी नहुने राष्ट्रिय जनता पार्टीका अध्यक्ष महन्थ ठाकुरको भनाई। एमालेका कारण संविधान संशोधनमा ढिलाइ भएको आरोप। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 01 6 20 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।